नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। नेपालमा पूर्वाधार क्षेत्रमा प्राकृतिक विपत्तिले ठुलो क्षति गरेको छ। नेपालको पूर्वाधार निर्माणमा कस्तो खालको चुनौती देखिएको छ? पूर्वाधार निर्माण गर्दै गर्दा नेपालको इन्जिनियरिङ सफल मानिएको बिपी राजमार्गमा प्राकृतिक विपत्तिले ठुलो क्षति हुने अवस्था किन बन्यो? यिनै विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तुलसी सिटौला र नेपाल निर्माण व्यवसाय महासंघका महासचिव रोशन दाहाल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले सुरुवात चाहिँ तुलसी सरबाट गर्न चाहेँ। यहाँको निर्माणमा लामो अनुभव छ होइन? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको कार्यकाल लगभग 5 वर्ष यहाँले काम गर्नुभयो। नेपालको इन्जिनियरिङमा सफल मानिएको, बायो इन्जिनियरिङ प्रयोग गरिएको भनेको बिपी राजमार्ग जुन खालको वितण्ड मच्यो नि, यो चाहिँ कसरी यस्तो क्षति हुने अवस्था पुग्यो?
हजुर,
प्राकृतिक विपत्ति हो कि त्यसमा चाहिँ मानवीय त्रुटि पनि छ?
बिपी राजमार्गको अहिले जुन क्षति पुग्न गएको छ त्यसमा यो एउटा राम्रो इन्जिनियरिङको नमुनाको रूपमा निर्माण भएको, इन्जिनियरिङ पक्षलाई दोष दिने ठाउँ कमै छ। प्राकृतिक विपद यसपल्टको चाहिँ यो अस्वाभाविक हो। धेरै वर्षको रिटर्न पिरियड, 70 वर्षको रिटर्न पिरियड लिएर आएको यो जुन बर्सात छ र यो चाहिँ एउटा खास खास ठाउँमा मात्रै केन्द्रित भएर बढी भएको छ। हुन त पूर्वी नेपाल पनि यसबाट प्रभावित भएको छ र त्यसमाथि अरू एक दुईवटा तत्त्वहरू पनि छन् अहिले यो विपदलाई बढाउने, जस्तो कि क्रसर उद्योग, दुईटा नदीहरू रोशी खोला पनि र यो हाम्रो नक्खु खोला पनि, यो पनि खास गरिकन यो क्रसर उद्योगबाट यो सृजित फोहोरहरूले गर्दाखेरि चाहिँ यो बाढीको मात्रा बढेको, खोला ठुलो भएको देखिएको छ।
नखुको यो चापागाउँ लेले क्षेत्र।
त्यस भएर पहिलो बाटोको हकमा त इन्जिनियरिङ भन्दा पनि अब अहिलेको यो ठुलो वर्षा, प्राकृतिक विपद र हामीले व्यवस्थापनमा केही अब सडकमा यो बर्खाको यति ठुलो पानीमा गाडीहरू कसरी निर्मित गर्नुपर्ने भन्नेतिर पनि ध्यान नपुगेको हुनसक्छ।
प्राकृतिक विपत्ति।
यी फ्याक्टरहरूले गर्दाखेरि अलिक ठुलो क्षति भएको छ।
अब रोशन सरबाट, अब यहाँहरूले पूर्वाधार निर्माणको काम गर्नुहुन्छ, सरकारले भनेको क्वालिटीमा काम गर्नुहुन्छ, सरकारको सुपरिवेक्षणमा यहाँहरूले काम गर्नुहुन्छ। नेपालको पूर्वाधारको आयु चाहिँ, सडकको आयु चाहिँ कति हुन्छ? कति वर्षको चाहिँ जोखिम आकलन गरेर नेपालका सडकहरू निर्माण गरिन्छ?
खास गरेर सडकको पूर्वाधार भन्नाले सडकमा पनि विभिन्न किसिमका स्ट्रक्चरहरू हुन्छन्। त्यहाँनिर लिएर माथिको पेभिङदेखि लिएर तलको स्ट्रक्चरहरू कसरी बनाउने भन्ने कुरा चाहिँ अब त्यो वास्तवमा सरकारले निर्णय गर्ने कुराहरू हो। अब त्यहाँनिर स्टोन मेसिनरी अब प्रायः जसो हाम्रा बाटाहरू अब नदीको छेउबाट बनाएको छ, त्यसपछि पहाडबाटै बाटाहरू बनाएका छन्।
राष्ट्रिय राजमार्गहरूको औसत आयु चाहिँ कति वर्षको तोकिन्छ?
अब त्यसलाई बनाएर लैजाँदाखेरि अब त्यसको स्ट्रक्चर कसरी बनाउने भन्ने कुरा राज्यले निर्णय गरेको कुराहरू छन्। अब कतिपय ठाउँमा ग्याबिन लगाएको छ भने कतिपय ठाउँमा चाहिँ तपाईँको अहिले पछिल्लो समयमा तपाईँको चाहिँ अहिले आरसिसीका वालहरू पनि अहिले बनेका छन्, मेसिनरी आरसिसी छन् र पुरानो प्रक्रियाहरू भनेको ग्याबिन र तपाईँको स्टोन मेसिनरी नै हो।
मेसिनरी र
त्यसले गर्दाखेरि त्यो एउटा किसिमको हुन्छ नि, त्योभन्दा माथिको पेभिङलाई अब कति वर्षको लागि भनेर राज्यले निर्णय गरेर इस्टिमेट गरेर डिजाइन गरेर त्यसरी बनाएको अवस्था छ। तर नेपालको अहिले पछिल्लो समयमा जुन पेभिङको कुरा चाहिँ अब आसफाल्टको कुराहरू आएको छ, त्योभन्दा अगाडि भनेको प्रिमिक्सको थियो, त्योभन्दा अगाडि डिबिएसटी थियो। यी कामहरू भनेको प्रिमिक्स र डिबिएसटी भनेको चाहिँ अब सामान्य चाहिँ जनतालाई बाटो पिच भएको छ भनेर देखाउने कुराहरू हुन्। हुन त ऊ बेलामा गाडीको लोड बढी हुन्न थियो, त्यो पनि ठिकै हुन्थ्यो। तर अहिले गाडी नै तपाईँको चाहिँ 30 टन 40 टन 50 टन बोक्ने गाडीहरू अहिले भइरहेको हुनाले त्यही अनुसारको डिजाइन भएर पनि भएको हुनुपर्छ। त्यस्तोमा चाहिँ अहिले पछिल्लो समय केही आसफाल्टहरूको भएको हुनाले त्यसलाई अलिकति डिजाइनमा फरक गरिएको छ। तर पनि त्योभन्दा मुनिको जुन अरू बनोटहरू छ, माटोको परीक्षण हुनुपर्ने हो, त्यो माटोको परीक्षण छैन। त्यो पछि त्योभन्दा माथि राख्ने बेस सब बेसको जति मात्रामा राख्नुपर्ने हो त्यो पनि राख्ने चाहिँ अहिले परिपाटी हाम्रो नेपालमा अहिले बनिसकेको छैन। त्यसले गर्दाखेरि ठ्याक्कै यति वर्ष भनेर हामीले आकलन गर्न सक्दैन। त्यहाँनिर गाडीको ओभरफ्लो कति हुन्छ त्यसको आधारमा चाहिँ रोडहरू टिक्ने गरेका छन् अहिले।
तुलसी सर, एउटा परियोजनाको योजना बनाउँदाखेरि चाहिँ हुन्छ नि, सम्भावित यति वर्षलाई चाहिँ यो परियोजनाले काम गर्छ भन्ने ढाँचा चाहिँ तयार हुन्छ कि हुँदैन? कति वर्षको हेरिन्छ राष्ट्रिय राजमार्ग बनाउँदै गर्दा यो चाहिँ यति वर्ष यसले काम दिन्छ भन्ने खालको कति वर्षलाई तोकिन्छ?
अब अघि रोशनजीले भन्नुभएकोमा थप्छु म। राजमार्गभित्र विभिन्न इलिमेन्टहरू हुन्छ, पुल हुन्छ, पेभमेन्ट हुन्छ, त्यसपछि इम्ब्याङ्कमेन्ट हुन्छ, होइन, कलभर्ट हुन्छ।
हजुर हजुर,
हरेक चिजको आयु चाहिँ फरक फरक हुन्छ। तर पनि हाम्रो
एउटा पुलको आयु चाहिँ कति हुन्छ? राष्ट्रिय राजमार्गमा बन्ने पुलको आयु चाहिँ कति?
सुरुमा हामीले 50 वर्षको लागि डिजाइन गर्ने गरेका थियौँ, तर अब अहिले पछि आएर हामीले त्यसको सुधार गरेका छौँ। अहिले सडक विभागले अब निर्माण हुने राजमार्गका पुलहरूलाई, अलि मुख्य पुलहरूलाई चाहिँ 100 वर्षको आयु लिने गरेको छ। आरसिसीको आयु पहिला 50 वर्ष ठानिएको थियो, अब त्योभन्दा बढी टिक्छ भन्ने थाहा भयो। स्टिलको आयु 100 वर्ष ठानिएको थियो, स्टिल पनि त्योभन्दा बढी टिकेको संसारमा देखिएको छ। त्यसबाट अहिले हामीले एउटा राजमार्ग को प्लानिङ गर्दाखेरि 50 वर्ष कम्तीमा टिकोस् भनेर सोच्छौँ। अब त्यसमा पुरा राजमार्ग त बिग्रँदैन, कुनै ठाउँमा एउटा पुली बिग्रला, कुनै ठाउँमा एउटा कटान होला, होइन, कहीँ अलिकति एलाइनमेन्ट सुधार गर्नु पर्ला, तर पनि समग्रमा एउटा राजमार्ग बनाउँदाखेरि चाहिँ हामी 50 वर्ष टिकोस् भन्ने सोच चाहिँ बनाएका हुन्छौँ।
अब प्राकृतिक विपत्तिले निर्माण क्षेत्रमा ठुलो क्षति गरेको छ। पूर्वाधारमा त करिब 4.5 खर्बको क्षति भनेर आकलन भइरहेछ, यकिन तथ्याङ्क आएको छैन। निर्माण व्यवसायीहरूको क्षति चाहिँ कति भयो? नेपालको परियोजनामा काम गरिरहेका, निर्माणाधीन अवस्थामा काम गरेका व्यवसायीहरूले चाहिँ यो प्राकृतिक विपत्तिबाट कतिको क्षति बेहोर्नु पर्यो?
अब अहिले हामीले ठ्याक्कै यति भनेर आकलन गर्न सकेका छैनौँ, तर ठुलो मात्रामा क्षति भएको छ। आफ्ना निर्माणाधीन आयोजनाहरू जस्तै एउटा सुनकोशी मरिन डाइभर्सनमा सबै काम खोलामै भइरहेको छ। खोलाकै तिरमा चाहिँ उहाँले साइट अफिस बनाएर राख्नु भएको छ, उहाँको केही पनि सामान छैन भनेर उहाँहरूबाट हामीलाई जानकारी आएको छ। त्यस्तै नेपालकै अर्को प्रसिद्ध कम्पनी कालिका कन्स्ट्रक्सनको पनि त्यस्तै खोलामा गरेका कामहरूको चाहिँ अहिले हाम्रो केही पनि बाँकी छैन, हामी चाहिँ सुकुम्बासी बन्यौँ भनेर पनि उहाँहरूले पनि कुरा गरिराख्नु भएको छ। त्यस्तै धेरै साथीहरूको खबरहरू आइराखेको अवस्था छ र महासङ्घले हिजो मात्रै हामीले विज्ञप्ति प्रकाशित गरेर तपाईँहरूको भएको क्षतिको विवरण महासङ्घलाई उपलब्ध गराइदिनु हुन भनेर पनि हामीले गरेका छौँ र केही समयपछि हामी यहाँहरूलाई हामी उपलब्ध गराउने नै छौँ। त्यसले धेरै ठुलो मात्रामा चाहिँ हाम्रो धेरै क्षतिहरू भएको छ अवस्था छ।
अब तुलसी सर, राष्ट्रिय राजमार्गहरू स्तर उन्नतिका क्रममा छन्। अब बुटोल नारायणगढ, मोगलिनदेखि काठमाडौँ, मोगलिनदेखि पोखरा, कमला कञ्चनपुर, होइन, सबैको हेर्ने हो भने समय निर्माण अवधि सकिसकेर पनि निर्माण सम्पन्न भइसकेका छैनन्। कति त निर्माणाधीन अवस्थामा छन्, समय बाँकी नै छ। राजमार्ग चाहिँ अस्तव्यस्त भयो। एकातिर प्राकृतिक विपत्ति छ, अर्कोतिर चाहिँ समयमा नबन्दाखेरि चाहिँ आम जनताले बाटोमा अकालमा ज्यान गुमाउन परिराखेको छ। यस्तो मानवीय क्षति हुँदासम्म सरकारले चाहिँ प्रभावकारी काम गर्न सकेको देखिँदैन। यहाँले त मन्त्रालयकै नेतृत्व गर्नुभयो, होइन?
हजुर।
किन चुक्छ सरकार चाहिँ?
वास्तवमा हाम्रो विपदको लागि, खास गरी विपद व्यवस्थापनको दृष्टिले हेर्ने हो भने पूर्व तयारी पर्याप्त छैन। सरकारसँग चाहिने जति इक्विपमेन्ट छैन। अब यो हुन त प्राइभेटाइजेसनको जमानामा प्राइभेट सेक्टरले त्यो ग्याप पुरा गर्नुपर्छ भन्ने पनि छ, तर पनि मिनिमम गर्नको लागि चाहिने इक्विपमेन्टहरू, म्यान पावरहरू सरकारसँग पनि हुनु पर्यो। त्यसपछि निजी क्षेत्रसँग अनुरोध गरेर थप इक्विपमेन्टहरू ल्याउन सकिन्छ, थप म्यान पावर ल्याउन सकिन्छ। हाम्रो पूर्व तयारी अलिकति कमजोर छ भन्नुपर्छ र त्यसै गरी हाम्रो रिसोर्स पनि कम छ। यो विपद व्यवस्थापन, विपद भइसकेपछि फन्डमा पैसा माग्न थाल्ने भन्दा पनि हाम्रो विपद व्यवस्थापनको एउटा कोष चाहिँ बलियो हुनु पर्यो, ताकि हामीले त्यसलाई यो बर्खामा हाम्रो विपद आउँछ, सानो ठुलो त हामीलाई थाहै छ, हरेक वर्ष आउँछ। सडक विभागले इमर्जेन्सी भनेर एउटा फन्ड छुट्याउँछ, त्यसले भ्याएसम्मको काम गर्छ, इमर्जेन्सी मेन्टेनेन्स भनेर। त्यसै गरी राज्यले नै के गर्नु पर्यो भनेदेखि इमर्जेन्सीसँग जुझ्नको लागि, लड्नको लागि र अलिकति प्रभावकारी व्यवस्थापन गर्नको लागि पूर्व तयारी चाहिँ बढाउनै पर्छ।
अब यो निर्माण व्यवसायीहरूले चाहिँ विपदको पूर्व तयारीका लागि भनेर केही जगेडा कोषहरू राख्ने, त्यसका लागि चाहिँ अलर्ट हुने अवस्था छ कि छैन?
अब निर्माण व्यवसाय महासङ्घले त्यस्तो छैन अहिले खासै त्यस्तो।
आम रूपमा परियोजनामा काम गरिरहेका व्यवसायीहरूले चाहिँ बर्खामा चाहिँ मेरो सम्भावित जोखिम यस्तो हुन्छ, यसलाई चाहिँ म यसरी ह्यान्डल गर्छु भन्ने खालको तयारी
त्यस्तो हुँदैन, केही पनि हुँदैन। अब त्यसमा चाहिँ अब इन्सुरेन्स गर्ने हो।
हजुर।
अब इन्सुरेन्सले कति कभर गर्छ त्यतिभित्रै हो। त्यसमा छुट्टै चाहिँ विपद आइपर्दाखेरि हामीले यो गर्छौँ भनेर चाहिँ अब न राज्यको निकायले त्यहाँ कुनै इस्टिमेट गरेर न कुनै छुट्याएको हुन्छ, भइपरि आउने कुनै पनि केही पनि छुट्याएको हुँदैन र निर्माण व्यवसायीहरूले आफ्नो फन्डबाट पनि त्यहाँ छुट्याउने कुरो पनि आउँदैन, किनभने त्यो सम्पूर्ण काम चाहिँ अब नेपाल सरकारले तोकेको अनुसार, नेपाल सरकारले लगाएको अनुसार गरिने कामहरू भएको हुनाले त्यसको चाहिँ अब जे जे कुराहरू उहाँहरूले अराउनु भएको छ, जे जे कुराहरू गर भन्नुभएको छ, त्योभन्दा बाहेक अरू कुराहरू चाहिँ त्यहाँ चाहिँ हुँदैन।
हजुर, सरकारको सुपरिवेक्षणमा काम गर्ने व्यवसायीहरूले सरकारले भनेको मापदण्डमा गुणस्तरमा काम गरेका हुन्छन्, तर चाहिँ व्यवसायीको लापरवाही भयो, कमजोरी हो भनेर चाहिँ तपाईँहरूमाथि टिका टिप्पणी आक्षेप पनि लाग्ने गरेका छ। किन यो नियामकमाथि भन्दा पनि काम गर्ने माथि चाहिँ प्रश्न किन उठ्छ?
होइन, यही चाहिँ वास्तवमा हामीले पनि अहिले पछिल्लो समयमा यो नबुझेको कुरा हो। वास्तवमा चाहिँ ऐन कानुनहरू बनेको छ अहिले वास्तवमा निर्माण व्यवसायलाई मात्रै सजाय भनेको छ कि वास्तवमा मुलुकी संहिताको 250 मा उल्लेख गरेको छ, 10 वर्ष सजाय पनि छ, जरिवाना पनि छ। तर त्यो त नेपाल सरकारको निकाय र व्यवसायी बीच बसेर दुईटा काम गर्ने हो नि त। उहाँहरूको बिचको गुणस्तर कायम गर्नलाई त एकजना मात्रै जिम्मेवार छैन, दुवैजना जिम्मेवारी छ नि त। त्यो काम गर्नको लागि साइट भिजिट गर्नुहुन्छ उहाँहरूले, साइट भिजिट पश्चात पनि उहाँहरूले महिनौसम्म त्यो बिल राखेर उहाँहरूले हेर्नुहुन्छ, ल्याब टेस्ट गर्नुहुन्छ, त्यो पछि बल्ल उहाँहरूले भुक्तानी दिनुहुन्छ। अनि भुक्तानी दिइसकेपछि चाहिँ अनि त्यो कम गुणस्तरको भयो भनेदेखि चाहिँ अनि निर्माण व्यवसाय मात्रै त्यसको भागीदार हुने भनेर चाहिँ त्यहाँनिर ऐन कानुनमा लेखिएको कुराहरू छ। त्यसले गर्दाखेरि यो कुनै पनि चिजहरू गुणस्तरहीन अथवा गुणस्तर नपुर्याइकन काम गर्नुमा निर्माण व्यवसायको मात्रै दोषी हुँदैन। त्यसमा चाहिँ दुवै पक्ष चाहिँ नमिलिकन गुणस्तरहीन कामहरू गरिँदैन भन्ने चाहिँ।
तुलसी सर, अब यहाँ त नियामक भएर बस्नुभयो होइन, सुपरिवेक्षण गर्नुभयो, कारवाही पनि गर्नुभयो होला, तर यो गुणस्तरको प्रश्न चाहिँ पूर्वाधार क्षेत्रमा बारम्बार उठ्ने गरेको छ। दोष चाहिँ नियामकको हुन्छ, दोषी चाहिँ व्यवसायी भइराखेका छन्, सजायको भागीदार चाहिँ व्यवसायी भइराखेका छन्। अब प्राकृतिक विपत्तिमा कुनै परियोजना बगायो भने चाहिँ निर्माण व्यवसायको कमजोरीका कारण भनेर पहिला चाहिँ त्यस्ता खालका टिप्पणी हुन थाल्छन्। किन यो सरकार चाहिँ कहाँ चुक्छ, नियामकहरू चाहिँ कहाँ चुक्छन्?
अब यसमा यो चाहिँ संयुक्त जिम्मेवारी हो, अघि रोशनजीले पनि भन्नुभयो होइन, एकजना निर्माण व्यवसायीको मात्र जिम्मेवारी हुँदैन, तर प्राइमरी जिम्मेवारी चाहिँ निर्माण व्यवसायीको हो। यो अन्तर्राष्ट्रिय मान्यता हो। के भन्दा क्वालिटीको पहिलो लेभलको जिम्मेवारी चाहिँ निर्माण व्यवसायीको हो। निर्माण व्यवसायीहरूले राम्रोसँग गरिदिनु भयो भने त्यसमा प्रश्नै उठेन। तर प्रश्न उठाउने निकायको पनि जिम्मेवारी छ, उसले राम्रोसँग भए नभएको यकिन गरेर मात्रै भुक्तानी दिनुपर्छ। त्यसो हुनाले त्यो निकाय पनि जिम्मेवार छ। यो चाहिँ संयुक्त जिम्मेवारी हो।
अब यो राष्ट्रिय राजमार्गहरू सबै अवरुद्ध भए, 2 दिनको वर्षाले सबै राजमार्गहरू अवरुद्ध भए। हाम्रो सडक विभाग अन्तर्गतको मेकानिजम त्यो चाहिँ चुस्त दुरुस्त नभएर हो कि तत्काल खुलाउन सकिराखेका थिएन? हाम्रो मेकानिजम चाहिँ कस्तो छ?
सडक विभागले अघि मैले अलिकति उल्लेख गरेको थिएँ, एउटा इमर्जेन्सी मेन्टेनेन्स भन्ने प्लान बनाउँछ देशभरिको लागि र आफूसँग भएको इक्विपमेन्टहरूलाई रणनैतिक हिसाबले डिप्लोय गर्छ, कहाँनिर पहिरोको जोखिम छ, सम्भावना त्यसको दायाँ बायाँ, ताकि एउटा बस ड्राइभरले गएर फलाना ठाउँ पहिरो आयो, सडक विभागको मान्छेहरू आउँदैछन्, यो खोलिदिनुहोस् न, सोरिदिनुहोस् भन्दा पनि त्यो अपरेटर आफै गएर लिएर गएर सोरिदिने खालको व्यवस्था, त्यो एउटा व्यवस्था मिलाइएको हुन्छ, छ, अहिले पनि छ। त्यसलाई इमर्जेन्सी मेन्टेनेन्स भन्छौँ। र त्यो चाहिँ कुन हदसम्म त भने आफूसँग भएका मेसिनहरूको सीमासम्म र मुख्य राजमार्गहरूमा चाहिँ त्यो हुन्छ, त्यसरी तयारी गरेको हुन्छ। तर त्यतिले मात्र पुग्दैन, तपाईँको सडक चाहिँ वासवे बढाइदिन्छ, भत्किन्छ होइन, पहिरो सोर्नेसम्म कामको लागि मेसिनले काम गर्छ, तर एउटा सानोतिनो वालै लगाएर ल्याउनु पर्यो। त्यसको लागि के हुनु पर्यो भने ग्याबियनको केही जगेडा बस्नु पर्यो, बोल्डरहरू त्यसमा भर्नलाई चाहियो, अनि त्यसपछि त्यस्तो खाले इमर्जेन्सी मेटेरियल पनि स्टक गरेर राख्नुपर्छ। त्यसमा चाहिँ अलिक कमजोरी छ सडक विभागको, नत्र इक्विपमेन्ट परिचालनमा चाहिँ एउटा व्यवस्थित 4 महिनाको लागि भनेर जेठमै बनाएर चाहिँ सबै ठाउँमा सर्कुलर पनि गरिरहेको हुन्छ, त्यो कामयाब पनि छ।
कतिपय आयोजना प्रमुखहरू त अहिले अमेरिकामा तालिममा बसिराखेका छन्, अनि यस्तो विपदको समयमा चाहिँ त्यसरी उनीहरूलाई तालिममा चाहिँ छुट दिने, यहाँ चाहिँ आम रूपमा पब्लिक शास्ति बेहोर्नु पर्ने अवस्था छ नि त। त्यो त पूर्व तयारीमा ध्यान दिनु पर्थ्यो होला नि, होइन?
मेरो हुन त आयोजना प्रमुखको अनुपस्थितिमा डेपुटी आयोजना प्रमुख हुन्छ त्यहाँ, होइन? आयोजना प्रमुख नहुँदैमा काम रोकिने पनि हुँदैन, उसले अधिकार दिएर जानुपर्छ। मेरो जानकारीमा भएसम्म अहिले अमेरिकामा तालिममा धेरै मान्छे भए जस्तो लाग्दैन, मलाई जानकारी नभएको हुनसक्छ। र यो समय चाहिँ प्लानिङको समय भएको हुनाले केही सरकारी अधिकृतहरूलाई भनौँ न विपद नआउने हो भने चाहिँ सबभन्दा उपयुक्त समय चाहिँ काम फिल्डमा धेरै काम भइरहेको हुँदैन, प्लानिङको कामहरूको समय भएको हुनाले कहीँ जाने ओर्ने समय चाहिँ यही दसैँ तिहारको ताका पारेर जाने चाहिँ प्रचलनै हो। तर पनि अब विपदमा जिम्मेवार अधिकारीहरू चाहिँ बस्नुपर्छ कार्यालयमा र अझ कार्यालय यो क्रिटिकल करिडोर जहाँ चाहिँ छ, लाइफ लाइन, त्यहाँका अधिकृतहरूलाई चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ एउटा मान्यता पनि हो।
अब रोशन सर, यो तपाईँहरूले त भुक्तानी पाएनौ, दसैँ अगाडि चाहिँ हाम्रो मजदुरहरूलाई दिन सक्ने अवस्था भएन भनेर चाहिँ यहाँहरूले आवाज उठाउँदै आउनु भएको थियो। प्राकृतिक विपत्तिले त्यसमा चाहिँ अब सरकारसँग माग्ने अवस्था पनि बनाएको छैन। यसलाई चाहिँ कसरी अब पार लाउने सोच्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ के तयारी गर्दै हुनुहुन्छ?
अब हाम्रो तयारी सरकारले अहिले यो समस्या भनेको वास्तवमा सबैको समस्या हो, वास्तवमा सरकारको मात्रै होइन, आम जनमानसको अथवा आम उपभोक्तादेखि लिएर आम सर्वसाधारण सबैको चाहिँ यो अहिलेको समस्या छ।
त्यति हुँदा हुँदै पनि अब समस्याको बिचमा पनि समाधान निकाल्नुपर्ने हुन्छ। वास्तवमा राज्यले पनि अब त्यतापट्टिको यो अहिले जुन आइपरेको विपद छ, यो विपदलाई पनि सँगसँगै अब निर्माण व्यवसायहरूको विगतको भुक्तानीहरूलाई पनि सबै नसकिए पनि केही रकमहरू दिनुपर्ने हुन्छ। अब त्यो सँगसँगै केही दिनपछि त बिर्सिँदै जान्छन्, हो कि न? सबै कुरा अब हामीले भुक्तानी नदिए राज्यले हामीलाई भुक्तानी दिँदैन, हामीले अरूलाई, हामीले लगाएका मजदुरहरूलाई हामीले भुक्तानी दिन सक्दैनौँ अथवा हामीले निर्माण सामग्री खरिद गरेकाहरूलाई हामीले भुक्तानी दिन सक्दैनौँ। तर उहाँहरू त हामीसँग त कुर्नुहुन्न नि त। विपद पर्यो, विपद परे पनि विपदमा झन् उहाँहरूलाई पनि मजदुरहरूलाई त भुक्तानी दिनु नै पर्छ। उहाँहरूको पनि त रोजीरोटी टार्नै पर्ने अवस्था छ, व्यापारीहरूको आफ्नो पनि रोजीरोटी टार्नै पर्ने अवस्था छ। त्यसले गर्दा राज्यले दुइटै निकायलाई चाहिँ दुइटै जुन समस्या छ त्यो समस्यालाई समाधान गरेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रा केही भुक्तानीहरू राज्यले सबै नसक्ला, बिस्तारै भए पनि हाम्रा निकाय हाम्रा भुक्तानीहरू बिस्तारै भए पनि भुक्तानी चाहिँ गरिदिनुपर्छ दसैँ अगाडि भन्ने हाम्रो चाहिँ उहाँहरूसँग जोरदार माग छ। भएन भनेदेखि त हामीहरू पेसा व्यवसाय गर्ने भन्दा दसैँ मान्ने भन्दा पनि हामी चाहिँ अब त्यो मोबाइल बन्द गरेर अथवा कतैतिर बाहिर कतै भागेर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा राज्यले व्यवसायीको भुक्तानी चाहिँ केही मात्रै भए पनि भुक्तानी चाहिँ गरिदिनुपर्ने अवस्था हो।
तुलसी सर, यहाँको पालामा मुगलिन पारीबाट एउटा करिडोर खोल्ने भनेर तयारी भएको थियो होइन? त्यो यताको सवारी चापलाई मध्यनजर गरेर यहाँले सुरुवात गर्नुभएको थियो। अहिले नागढुङ्गादेखि मुगलिनसम्म सडक स्तर उन्नति भइरहेछ, डेडिकेटेड 2 लेन, बजार क्षेत्रमा 4 लेन बनाउने भनेर तयारी गरिरहेछ, काम पनि भइरहेको छ। तर जोखिम यति छ, त्यो पहाड पहिरो अब एकै ठाउँमा चाहिँ झ्याप्ले खोलामा 35 जनाको ज्यान गयो पहिरोमा पुरिएर। त्यो सडकलाई बढाउने भन्दा नि अल्टरनेटिभतिर चाहिँ हाम्रो मातहतका निकायहरू सरकारले चाहिँ किन सोच्न सकेन?
अब त्यसको विकल्पहरू हामीले सुरुमा हेरेका थियौँ। जस्तै अघि तपाईँले भन्नुभयो जस्तै मुगलिनबाट सुरु गरेर 2 लेन, अब मुगलिन नारायणघाट सडक चौडा गर्न सकिन्न, जति चौडा भयो भयो, यसमै हामीले धेरै समस्या भोगिरहेछौँ। त्यसै गरी यो नौबिसे मुगलिनमा पनि हामीले पहिलोपल्ट चौडा गर्दाखेरि पहिला सिङ्गल लेन सडक थियो, त्यसलाई हामीले फुल फ्लेज डबल लेन 8 मिटरको चौडाइको बनाउँदाखेरिमा धेरै समयसम्म 10 वर्षसम्म त्यो स्लोपहरू चाहिँ के भयो त अस्थिर भएर रहे, पहिरो आइरहे, 10 वर्ष लाग्यो त्यसलाई स्टेबल, मोटामोटी स्टेबल हुनुको लागि। त्यसो हुनाले हाम्रा पहाडहरूमा 4 लेन सडक बनाउन सम्भव छैन। त्यसकारण यसलाई दुईतिरबाट लानु नै पर्छ अथवा दुई लेभलबाट लानु नै पर्छ र त्यसको लागि हामीले सोच्नुपर्छ। जहाँसम्म नौबिसे मुगलिनको 4 लेन गर्न त्यसको विकल्प चाहिँ धार्केको सडक हेरिएको थियो, त्यसलाई एउटा टनेल पनि चाहिन्थ्यो। टनेल भयो भने त्यो सडक सम्भव हुन्थ्यो। अब टनेलमा हामी बिस्तारै प्रवेश गर्दैछौँ, त्यो बाटो त आउँछ, त्यसले गर्दा यो विस्तारलाई धेरै ठुलो बनाउनु त जरुरत छैन। तर पनि यसको टेरेन हेर्दा मेरो विचारमा 4 लेनसम्म चाहिँ रिस्क होइन जस्तो लाग्छ। नौबिसे मुगलिन, नौबिसे नागढुङ्गा चाहिँ 4 लेन बनाउन सकिन्छ र त्यसमाथि पनि अब अहिले टनेलले केही समस्या समाधान गरिदिएको छ, बाँकी समस्या चाहिँ हामीले अलि लामो पुलहरू हालेर समाधान गऱ्यौँ भने यो बाटो चाहिँ ठिक छ। तर यसलाई अब बढाउने, सवारी चापको अनुपातमा यसलाई बढाउने होइन कि अब धार्केको बाटोबाट हामीले अर्को केही 2 लेन 4 लेन चाहिँ त्यहाँबाट निकाल्नुपर्छ, बाटो चाहिन्छ।
अल्टरनेटिभ अब आम रूपमा निर्माण व्यवसायहरूले फिल्डमा उत्रेर काम गर्नुहुन्छ होइन, एउटा परियोजना समयमा सकेन भने सधैँ आलोचित बन्नुहुन्छ। तर कतिपय यस्ता पूर्वाधार छन् जो चाहिँ समयभन्दा अगाडि सकेर नि भुक्तानी नपाएका अवस्थाहरू छन्, व्यवसाय चाहिँ त्यसकै कारणले पिल्सिनुपर्ने अवस्था। नारायणीको कुरा गर्दाखेरि समयभन्दा अगाडि सकियो तर भुक्तानी पाउनु भएन, सरकारले भुक्तानी दिन्छु त भनिराखेको छ, आम रूपमा व्यवसाय प्रताडित पनि बनिराख्नु भएको छ। तपाईँहरूको पहल चाहिँ कहाँ पुगेन?
हो, हामीले गर्न सक्ने पहल हामीले गरेका छौँ, सरकारलाई झकझकाउने काम पनि हामीले गरेका छौँ। बेला बेलामा सरकारसँगको सरकार प्रमुखदेखि लिएर सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि भेटघाट भएर सबै कुराहरू हामीले राखेका छौँ। र एउटा कुरा तपाईँलाई मैले के भनौँ भने यी हाम्रा कुराहरू अहिले सरकारको तर्फबाट बोल्ने गरिएको छ। हामीले भुक्तानी पाएका छैनौँ भनेपछि हामीले बोलेका कुराहरू सरकारले बोल्नुहुन्छ, तर दुःखको कुरो अब हामीले पाउनुपर्ने भुक्तानी हामीले पाएका छैनौँ।
बोलिन्छ, काम हुँदैन नि, भुक्तानी हुँदैन। हजुर।
हो, तपाईँहरूले भुक्तानी पाउनु भएको छैन भन्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, ठुल्ठुला फोरमहरूमा गएर पनि उहाँहरूले निर्माण व्यवसायको भुक्तानी दिन सकिएको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब यसमा हाम्रो कमी कमजोरी भन्दा पनि सरकारको ढुकुटीमै नभएर नदिएको हो कि भन्ने कुरा चाहिँ कता कता हाम्रो भित्री मनमा पनि छ। तर ढुकुटीमा नहुँदै नहुँदै पनि अब कतैबाट म्यानेज गरेर भए पनि व्यवसायले गरिसकेको कामहरूको भुक्तानी चाहिँ गरिदिनुपर्छ। होइन भने यो देशबाट यो व्यवसायहरू अन्त कहाँ जाने त, अब कहाँ माग्न जाने? नेपाल सरकारले लगाएको कामहरू भुक्तानी दिन सकेन भनेर चाहिँ एउटा चाहिँ दुःखद कुराहरू सुन्नको लागि वास्तवमा राम्रो होइन। कुनै निकायबाट राज्यले एउटा ऋण लिएर भए पनि व्यवसायको रकम चाहिँ तिर्नु पर्यो र अब हुने नयाँ संरचनाहरूलाई चाहिँ बरु कम गर्दै लगेर जुन जुन संरचना नबनाइ नहुने हो त्यस्तालाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढ्यो भने यो कुराहरू चाहिँ समाधान हुँदै जान्छ।
तुलसी सर, अब सरकारले काम लाउने भुक्तानी दिन नसक्ने होइन, अब त्यो त्यसबाट सम्भावित जोखिम चाहिँ आम रूपमा निर्माण व्यवसायले नै भोग्नु पर्ने, सरकारले चाहिँ किन दिन सकिरहेको छैन? यहाँले त अब भौतिक पूर्वाधार मन्त्रालयमा नेतृत्व तहमा बस्नुभयो, किन यो क्यालकुलेसन चाहिँ कहाँ मिल्दैन? पहिला चाहिँ बजेट दिइन्छ, ठेक्का लगाइन्छ, यतिको परियोजना चाहिँ ठेक्का लाग्यो भनेर लावा लस्कर लाएर उद्घाटन गर्न गइन्छ, तर त्यसको त्यो अन्तर्य चाहिँ होइन वर्षौँसम्म चाहिँ आयोजनामा बजेटै नहुने, अलपत्र पर्ने अवस्था चाहिँ किन हुन्छ?
सार्वजनिक खरिदको एउटा पहिलो दोस्रो मध्येमा आउने एउटा सिद्धान्त छ, बजेटको व्यवस्था नभई काम लगाउनु हुँदैन भन्ने। सबभन्दा पहिले प्रहार त्यहीँ भएको छ। बजेट 1 करोड छ, ठेक्का लगाइन्छ 50 करोडको, खालि एउटा सुनिश्चितता भनेर अर्थ मन्त्रालयले एक लाइन लेखिदिएको भरमा यो गलत छ। त्यसो भएर हाम्रो आफ्नो क्षमता के हो? अब चाहे त्यो सांसद विकास कोषको नाममा होस्, चाहे मल्टिइयर ठेक्काको नाममा होस्, ठेक्कामा केही समय खेर गयो भनेर हामीले नै अलिकति 2 वर्ष 3 वर्षको ठेक्का गरेर अघि बढाउनु, त्यसैअनुसार व्यवस्थापन गरौँ भन्दा यसभित्र विकृति पसेर, राजनीति पसेर के भयो त भनेदेखि अथाह ठुलो ठुलो ठेक्का लगाइदिने र ठेक्का लगाएपछि अब सबैजना चुप लागेर बस्ने, केही काम भयो निर्माण व्यवसायीले भुक्तानी पाउने, यो सरासर गलत छ। हुन त ऐनले व्यवस्था गरिदिएको छ, 28 दिनभित्र भुक्तानी दिन नसकेदेखि ब्याज दिनुपर्छ भन्ने प्रावधान केही राहत होस् भनेर, तर त्यो विकासको उद्देश्य त्यस्तो होइन। काम भएपछि भुक्तानी दिनुपर्छ, समयमै भुक्तानी दिनुपर्छ र त्यसमा सरकार चुकेको छ। त्यसको कमी कमजोरी चाहिँ त्यही हो कि ठेक्का गर्ने बेलामा अझ अहिले त भनिन्छ कति ठेक्का गरेको छ, सरकारको दायित्व कति छ भन्ने यकिन छैन अरे,
तथ्याङ्कै छैन। कोहीले चाहिँ 5 खर्ब भनिरहेछ, व्यवसायीले 6 खर्ब भन्दा बढी भनिराख्नु भएको छ।
हो, यसको लागि गत वर्ष पनि मैले भनेको थिएँ, त्यो ठेक्का लगाउने लाइन मिनिस्ट्री र स्वीकृति दिने अर्थ मन्त्रालय दुईटा बसेर यी दुईजनाको बिचमा के सहमति भएर कति ठेक्का भयो त्यो त यकिन गर्नै पर्छ र त्यसलाई फर्सेट गर्ने हैसियतमा हामी नपुगेसम्म अघि रोशनजीले भन्नुभयो अब नयाँ ठेक्का लाउँदै जाने, ठुलो ठुलो ठेक्का लगाउँदै जाने गरेर यसको निकास निस्कँदैन, किनकि हाम्रो आफ्नो स्रोतले तलब खान ठिक्क छ, बाहिरबाट ल्याएको पैसाले हामी विकास निर्माण गर्नुपर्ने छ। विकास निर्माणको पुँजीगत खर्च खुम्चिएर एकदम सानो भइसक्यो, 3 अरब 3 खर्बबाट घट्न थालिसक्यो। यस्तो अवस्थामा हामीले अब ठेक्का लगाउनुपट्टि जोड गर्ने होइन कि अब हामीले अहिले लगाएका ठेक्का मध्ये कति सम्पन्न नगरी नहुनेछ, कति सुरु हुन बाँकी छ, त्यो ठेक्कालाई आपसी सहमतिमा तोडे पनि हुन्छ। यसरी हाम्रो यो अहिलेको दायित्वलाई चाहिँ साइजमा ल्याउनुपर्छ, नभयो भने वर्षै पछि अहिलेको भन्दा अर्को वर्ष समस्या भयावह हुने, झनै थपिँदै जाने र व्यवसायहरूले पनि पीडा झेल्नुपर्ने, देशको विकासले पनि प्रगति गर्न नसक्ने, सोचेको विकास हुन नसक्ने अवस्था हुन्छ। यसलाई चाहिँ अविलम्ब निकास ल्याउनुपर्छ यसको।
अब हामी अन्त्यतिर छौँ। रोशन सरबाट यहाँहरूले चाहिँ अब निर्माण व्यवसायहरूलाई अपिल गर्नु भएको छैन, आफ्नो स्रोत साधन जे छ सबै चाहिँ उद्धारमा खटिनु भनेर भन्नुभएको छ। व्यवसायको तहबाट चाहिँ त्यस्ता उद्धारका कामहरू भएको छन्?
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, तर व्यावसायिक रूपमा कतै कतै आफ्ना मेसिन यन्त्र उपकरणहरू युज गरेर उहाँहरूले लगाइराख्नु भएको छ भन्ने कुरा चाहिँ आएको छ र राज्यलाई आवश्यक परेको बेलामा राज्यले आह्वान गर्यो भनेदेखि हामी अहिले पनि तयार छौँ। राज्यले आह्वान गर्नु पर्यो, यन्त्र उपकरणहरू निर्माण व्यवसायीसँग धेरै छन्, अहिले प्राइभेट सेक्टरसँग धेरै यन्त्र उपकरणहरू बचिरहेको अवस्था छ। राज्यले आवश्यकता परेको बेलामा आह्वान गर्यो भने हामी जुनसुकै बेला पनि फिल्डमा गएर हामी उद्धारमा लाग्न हामी तयार छौँ।
तुलसी सर, अब यस्ता ठुला प्राकृतिक विपत्तिबाट चाहिँ पार पाउनलाई सरकारले निजी क्षेत्रसँग कस्तो सहकार्य गर्नुपर्छ?
एकदमै आवश्यक छ सहकार्य। सरकार एक्लैले सक्दैन, सरकारले लिडिङ रोलमा त बस्नुपर्छ, प्लान त बनाउनुपर्छ, तर निजी क्षेत्रलाई पनि सँगसँगै लिएर अघि बढ्नुपर्छ। यो जोखिमहरू कुन स्केलमा हुन्छ त थाहा छैन, तर अझ बढ्नेवाला छ, किनकि हामीले राजमार्ग बनाउन थालेको 1958मा, हाम्रा राजमार्गहरू पुराना भइसक्यो। पुल बनाउन थालेको करिब करिब राजमार्ग सँगसँगै 1960देखि, 1960मा बनेका पुल छ हामीसँग, 1970मा बनेका पुलहरू छ जसको आयु चाहिँ 50 वर्ष नाघिसकेका छ। त्यसलाई फेर्नलाई हामीसँग अहिले स्रोत छैन। नफेरेपछि के हुन्छ भने त्यो पुल भत्किन्छ। पुल भत्किने भनेको सडकको लागि एउटा ठुलो सडकै बन्द हुन्छ। त्यसकारण चाहिँ अब हामीले के गर्नुपर्छ भनेदेखि अलिकति प्रोएक्टिभ भएर प्लान गर्न थाल्नु पर्यो। अब हाम्रा पुराना संरचनाहरूलाई कसरी जोगाउने, कसरी रिप्लेस गर्ने र अब विपद हुन्छ आउँछ, त्यो विपदलाई हामीले कसरी म्यानेज गर्ने भन्ने विषयमा अब अलिकति यो यत्तिकै चाहिँ हुनेवाला छैन। यसलाई अलिक सघन छलफल सम्बन्धित निकायहरू बसेर तयारी पनि गर्नु पर्यो र एउटा प्रभावकारी कदम नलिने हो भने चाहिँ यस्तै यो विपदहरू चाहिँ दोहोरिरहन्छ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव तुलसी सिटौला र नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल। उहाँसँग नेपालको पूर्वाधार निर्माणमा देखिएको चुनौती, प्राकृतिक विपत्तिले पारेको क्षतिको विषयमा छलफल गर्यौं। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।